लाई सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष तथा राप्ती अटो इन्जिनियरिङ एसोसिएसनका निवर्तमान अध्यक्ष श्री एम प्रसाद भूषालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साधारण सभा 18औं वार्षिक साधारण सभाको भव्य उद्घाटन गरिदिन अनुरोध गर्दछु। म सब विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथि
र भरपर्दो स्थानीय स्थायी समाधान भनेको अटो भिलेज निर्माण गर्ने नै हो। यसतर्फ आजका हाम्रा अतिथिहरूले सक्रिय सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्तमा हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरी व्यस्त समय र बावजुद पनि उपस्थित भई हाम्रो कार्यक्रममा गरिमा बढाइदिनु भएकोमा पुनः प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण एवं उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
यस कार्यक्रमका प्रमुख अतिथि, यसमा आसीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित अटो व्यवसायी लगायत अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा यो अटो एसोसिएसनले
बेच्नु पऱ्यो भने यहीँ प्रतिनिधि साथीहरू पनि आउनु भएको देखेको मैले कता कता हो। मोबिलमा त्यही किसिमको प्रतिस्पर्धा छ, उसले यति पर्सेन्ट, उसले यति पर्सेन्ट। स्पेयर पार्ट्स बेच्नु पऱ्यो भने त्यही अनुसारको प्रतिस्पर्धा छ। त्यसको साथसाथै हामी मेकानिक्स व्यवसाय, मेकानिक्स साथीहरू जो छौँ उहाँहरू झन् त्यत्तिकै प्रतिस्पर्धा छ। एउटाले गियरबक्स खोलिदिन्छु भन्छ 2500मा, अर्कोले आउँछ भने म 1500मा खोलिदिन्छु भन्छ, अर्को आउँछ भने म 1000मा खोलिदिन्छु भन्छ। हामीसँग यो के त भन्दाखेरि हामी एकजुट हुन नसकेको एउटा
सशक्त बनाउनका लागि स्थानीय स्तरमा रहेको उद्योग वाणिज्य सङ्घ र महासङ्घमा समेत आबद्ध भयौँ। यसबाट पनि हाम्रा मागहरू केही राज्यले सुन्छ भन्ने, तर कान नसुन्ने आँखा नदेख्ने सरकारहरू बन्दै गए, तर हाम्रो माग यथावत जस्ताका तस्तै रहे। त्यसकारणले अब महासङ्घले पनि राष्ट्रिय स्तरमा जो चहल पहल गर्न परेको थियो त्यो पनि सकिरहेको छैन। महासङ्घका अहिले आजका प्रमुख अतिथिज्यू यस हाम्रा आस्थाका केन्द्र हुनुहुन्छ राष्ट्रिय अध्यक्ष।
व्यक्त गर्ने साथीहरूले हाम्रो समस्याका बारेमा यस सभामा आफ्नो जानकारी राखिदिन सक्नुभएको छ र हाम्रो माग राष्ट्रको मागभन्दा पृथक छैन, मैले त्यो भन्न चाहन्छु। र हामीले गरेको अटो लाइन राष्ट्रको हितभन्दा विपरीत छैन, किनभने अटो क्षेत्रले यातायात जस्तो संवेदनशील क्षेत्रमा दिनरात आफ्नो सेवा दिँदै यसलाई सुचारू गर्न हामी कटिबद्ध रहँदै आएका छौँ। यस मानेमा पनि हाम्रो योगदान राष्ट्र समक्ष
त्यो ठाउँसम्म पुग्ने वातावरण हामीले बन्द गर्नेछौँ मात्रै भन्नुहोस्, तत्काल जग्गा उपलब्ध हुन्छ र त्यसको निम्ति हामीले निजी क्षेत्रले खेल्न पर्ने भूमिका जहिले पनि यहाँहरूको साथमा छौँ र खेल्छौँ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसै गरेर जहिले पनि राज्यले अटो भिलेजको लागि जग्गा त छुट्याइदियो, जग्गा छुट्याइदिएर मात्रै त्यो जग्गामा सञ्चालन हुन सक्छ? खै त राज्यले त्यहाँ सुरक्षाको प्रत्याभूति दिएको, खै त त्यहाँको तटबन्धन र खोला निकासको डाइभर्सन गरेको, खै त त्यहाँ त्यो अटो भिलेजलाई व्यवस्थित गरेर कालो पत्रे गरेको? ती चिजहरू चाहिने कि नचाहिने? तपाईँहरू यत्रो अभियानमा लाग्नु भएको छ। देशको सम्पूर्ण निकायलाई चलायमान बनाउनको निम्ति तपाईँहरूले एउटा कालो कोट
गर्दछु। टोपबहादुर महतराज्यू जहाँ पनि हुनुहुन्छ। कपिलवस्तु अटो मेकानिक एसोसिएसनका अध्यक्ष श्री तेज प्रताप वर्माजीलाई माइको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। कोहलपुर अटो इन्जिनियरिङ एसोसिएसनका मेकानिक्स व्यवसायी सङ्घका
डाक्टरले एउटा गल्ती गर्यो भने एकजनाको मात्र ज्यान जान सक्छ, तर हामीले त्यही एउटा सानो गल्ती गर्यो भने थुप्रैजनाको ज्यान जान सक्छ। तसर्थ हाम्रो अझ महत्त्वपूर्ण जिम्मेवारी छ। राष्ट्रिय अर्थतन्त्रमा समेत हामीले गर्ने सानो मर्मत सम्भारले थुप्रै विदेशी रकम समेत बचत हुन सक्छ। इन्डाइरेक्ट हिसाबमा त्यो पनि राज्यको लागि फाइदा हो। अर्को राज्यको लागि फाइदा, समाजको लागि फाइदा, महत्त्वपूर्ण कुरा तत्काल नहोला, इन्डाइरेक्ट महत्त्वपूर्ण फाइदा के छ भने हामी वैदेशिक रोजगारीमा जाने बहुसङ्ख्यक श्रमलाई हामीले रोकेर यहाँ रोजगारी दिलाएका छौँ, स्वरोजगार बन्ने प्रेरणा दिइरहेका छौँ, जसले गर्दा एउटा घर भत्किनबाट बचिरहेको छ। अब भन्नुहोस्, थुप्रै व्यवसायहरू, थुप्रै युवा शक्तिहरू विदेश पलायन भयो भने आश्रित परिवारहरू र त्यो बच्चा जन्मेको बच्चा 25 वर्ष पछाडि कस्तो खालको हुन्छ, माया ममता नपाएर आउँदा न परिवार न बच्चा बच्ची ठेगानमा त्यस्तो अवस्था हुनसक्छ। त्यो दूरगामी असरलाई पनि हामीले न्यूनीकरण गर्नको लागि पढे लेखेको मात्रै होइन, अध्यक्ष, दक्ष, अर्धदक्ष तिनै तहका मेन पावरलाई, श्रम शक्तिलाई हामीले आफ्नो फिल्डमा रोजगारीको लागि हामीले केही ठाउँ दिन सक्ने सफल भएका छौँ, जो हामी सबैको घर आँगनमा जग जाहेर छ। अब पोल्युसन कन्ट्रोलको कुरामा हामीले केही समय अगाडि राखेको कुरा अहिले राज्यले ट्रायल गर्दैछ। काठमाडौँमा साना सवारी साधनहरूलाई विस्थापित गरेर मास भेहिकल्सहरू, थुप्रै मानिसहरू अटाउन सक्ने ठुला सवारीका साधनहरू प्रयोग गर्ने त्यो ट्रायलमा पनि छ। त्यो के हो भने इन्धनको खपत, सडक साँघुरो छ, सडकको चौडा गर्ने अवस्था छैन, त्यसैले ट्राफिक जाम लगायतका समस्याहरूबाट न्यूनीकरण गर्नको लागि पनि मास भेहिकलको तयारी भइरहेको छ। यो एउटा पोल्युसन नियन्त्रणको लागि पनि महत्त्वपूर्ण हुनसक्छ मैले भनेको छु। 3000 गाडीहरू खपत भएको ठाउँमा 300वटा गाडीले काम चलाउने काठमाडौँ उपत्यकाको जुन अवधारणा छ त्यो सफल भयो भने धेरै किसिमका दुर्घटनाहरू पनि कम हुनसक्छ भन्ने मैले लाग्यो। अब यी सबै कुराहरूको समस्याको समाधान हामीबाटै हुन्छ। समस्या हामीसँग छ, समाधानको उपाय पनि हामीसँगै छ। तर प्रत्येकले आफ्नो आफ्नो कर्तव्य इमान्दारीपूर्वक आफ्नो ठाउँबाट गर्ने हो भने हामीले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य, तपाईँहरू फिल्डमा बसेर वर्कसपमा बसेदेखि लिएर तपाईँको कर्तव्य र राजनीतिक दलहरू, सामाजिक संस्थाहरूमा बस्ने नेतृत्व भूमिकामा बस्ने नेतृत्वदायीकर्ताहरूले आफ्नो भूमिका इमान्दारीपूर्वक गर्ने हो भने हाम्रा समस्याका समाधान स्वतः हुनेछन्। आज तपाईँले दुईजना हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई हेर्नुभयो, जिम्मेवार निकायका अतिथिहरूलाई हेर्नुभयो, उहाँहरू आफ्नो
उद्योग वाणिज्य सङ्घका घोराही, तुलसीपुर, देउखरी सबैका प्रतिनिधि पनि हुनुहुन्छ, पत्रकार महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। एउटा मैले पत्रकार महासङ्घको अध्यक्षलाई मैले यही पोडियमबाट मैले के भने चाहिँ अलिकति उहाँहरूले हप्तामा आर्थिक मनोरञ्जन चिज लेख्ने बेला एक दिन कम्ती आर्थिक लेखिदिनु बेला अटो व्यवसायी अटो भएन भने पनि उहाँहरूले लेखिदिनु भयो भने हामीलाई अलिकति केही प्रोत्साहन हुन्थ्यो होला, अलिकति हाम्रो अलिकति केही दबाब पर्थ्यो होला। उहाँलाई पनि यो म अनुरोध गर्न चाहन्छु। र यसमा उद्योग वाणिज्य सङ्घले अलिकति अहम भूमिका खेलिदिनु पर्ने हुन्छ। हामी यहाँका अटो व्यवसायीहरू छौँ, हामी पनि उद्योग वाणिज्य सङ्घका सदस्य छौँ। राप्ती अटो युनियन एसोसिएसन लमैको सदस्य पनि अब लिँदैछ। हामीले चाहिँ तुलसीपुरमा लिइसकेका छौँ, घोराईमा लिइसकेका छौँ, भालुवामा लिएका छौँ र अब यहाँ पनि तुरुन्त 2-4 दिनमा लिन्छौँ र हामी संस्थाका सदस्यमा आउँछौँ र हाम्रा सम्पूर्ण सदस्यहरू पनि उद्योग वाणिज्य सङ्घमा मेम्बर आबद्ध हुनुहुन्छ। यसको अलिकति उद्योग वाणिज्य सङ्घले पनि पहल गरिदिनुपर्छ र यसमा उहाँहरूले आश्वासन पनि दिनुभएको छ र उहाँहरूले छिटोभन्दा छिटो हामीलाई 6 महिनाभित्रमा लमैमा अटो भिलेजको उहाँहरूलाई ल्याएर अतिथि आज जस्तै अतिथि विशेष अतिथि बनाएर अटो भिलेजको समुद्घाटन गर्न पाऊँ भन्ने हाम्रो चाहना राख्दै आजको यस सभामा सबैले आफ्नो तर्फबाट दिनुभएको सहयोगलाई धन्यवाद भन्दै आज जुन समय, आज शनिबारका दिन पनि कैयौँ कामहरू हुँदा हुँदै पनि आजको दिनमा अतिथिज्यूहरू लगायत सम्पूर्णले अटो व्यवसायी साथीहरू सबैले समय दिनुभएकोमा अहिले उहाँहरूलाई सबैलाई मैले धन्यवाद दिन चाहन्छु र यस अहिलेको खुल्ला सत्र यहीँ नै समापन भएको घोषणा गर्छु। जय अटो मेकानिक।